हेलो साथीहरू, नमस्ते सेवा सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई फेसबुकमा तपाईँहरूको साथीहरू कति पुरानो साथीहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ फेसबुक चलाउनुहुन्न, तर तपाईँको साथीमा रहिरहन्छ, तपाईँको फ्रेन्डमा चाहिँ बसिरहेको छ, तर उहाँहरूले त्यो आइडी चलाउनुहुन्न। अनि त्यो आइडी नचलाएपछि तपाईँको पोस्टमा लाइक पनि गर्ने कुरो आएन होइन, कमेन्ट गर्ने कुरो आएन, अनि तपाईँको त्यो फेसबुक ग्रो हुँदैन नि त। त्यही भएर चाहिँ त्यस्तो साथीहरूलाई चाहिँ कसरी रिमुभ गर्ने भन्ने विषयमा चाहिँ म भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल अब चाहिँ मोबाइल स्क्रिनमा जाउँ। साथीहरू, हामी चाहिँ मोबाइलको स्क्रिनतिर आइसकेका छौँ। अब चाहिँ हामीले फेसबुक ओपन गर्नुपर्ने हुन्छ। यसरी फेसबुक ओपन गरेपछि यहाँनिर ट्याप गरेर फेसबुकको प्रोफाइलमा जानुपर्ने हुन्छ साथीहरू होइन। अनि यसरी स्क्रोल गरेर यहाँ सी अल भन्नेमा जाने, फ्रेन्ड्समा यहाँ क्लिक गर्ने। यहाँ तपाईँको फ्रेन्ड्सहरू यसरी देखिन्छ होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने फर्स्टमा यसरी बसेकोमा चाहिँ धेरै माथि चाहिँ एक्टिभ फ्रेन्ड्सहरू हुन्छ, अनि तल तल जति तल गयो उति चाहिँ तपाईँहरूको इनएक्टिभ फ्रेन्ड्सहरू हुन्छ क्या। यसरी स्क्रोल गर्नुहोस्, यसरी स्क्रोल गर्नुहोस्, यसरी स्क्रोल गर्नुहोस्, यसरी स्क्रोल गर्नुहोस्, यसरी स्क्रोल गर्नुहोस् होइन। अनि तल तल चाहिँ तपाईँको इनएक्टिभ फ्रेन्ड्सहरू हुन्छ। अनि उहाँहरूलाई चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि तपाईँको यहाँ कुनैमा चाहिँ प्रोफाइल पिक्चर हुँदैन होइन, यस्तो भयो प्रोफाइल। जस्तै त्यस्तो आइडीहरू चाहिँ कस्तो हुन्छ भने त्यो इनएक्टिभ आइडीहरू चाहिँ यसरी प्रोफाइल पिक्चर पनि राखेको हुँदैन। अनि यसरी क्लिक गरेर हेर्दाखेरि चाहिँ यहाँनिर उहाँले पोस्ट गरेको हुँदैन क्या, उहाँले पोस्ट गरेकै छैन। उहाँलाई चाहिँ अरूले ह्याप्पी बर्थडे भनेर भन्नुभएको छ, त्यो पनि 2025मा होइन, धेरै पहिला क्या। अनि उहाँको केही क्रियाकलाप देखिएन क्या यहाँ यो पोस्टमा, उसलाई केही पोस्टै गरेको देखिएन नि त, भनेपछि उहाँ इनएक्टिभ हुनुहुन्छ क्या। अनि उहाँलाई चाहिँ अनफलो गर्नको लागि चाहिँ यहाँ थ्री डटमा क्लिक गर्नुहोस्, अनि यहाँबाट यसरी गर्नुहोस्, अनि अनफ्रेन्ड गरिदिनुहोस्। अनि यसरी खोज्दै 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 तपाईँको जति साथीहरू हुनुहुन्छ उहाँ यस्तो फेरि यस्तो भयो भने चाहिँ उहाँको आइडी डिएक्टिभ छ भन्ने बुझिन्छ क्या। जस्तै यो राइनी छ नि, यो आइडी यसरी क्लिक गर्दाखेरि यो भयो भने यो आइडी डिएक्टिभ भइसक्यो। यस्तो आइडीलाई पनि अनफ्रेन्ड गरिदिनुहोस्। यो आइडीले पनि तपाईँकोमा केही लाइक कमेन्ट गर्दैन, किनभने यो आइडी बन्द गरिसक्यो भन्ने बुझिन्छ। यस्तो यस्तो आइडीहरू भेट्नुभयो भने तपाईँहरूले यसरी रिमुभ गर्न सक्नुहुन्छ है त। हस् त, नमस्ते। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै ज्ञानमूलक भिडियोहरू आउँछ मेरो अब चाहिँ, त्यही भएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस् त, नमस्ते, बाई बाई।